यहाँलाई नेपाल आजमा स्वागत छ।
Thank you.
हिजो मात्रै एउटा नयाँ गाडी लन्च गर्नुभयो नेपालमा। यो धेरै टाढा नेपालबाट युरोपदेखि बनेर आउने गाडीहरू नेपाली सडकमा चल्छन्। युरोपका धेरै जसो देशहरू समृद्ध छन्, हाम्रो देश गरिब छ। यो समृद्ध देशले उत्पादन गरेका गुणस्तरीय वस्तु हाम्रो जस्तो देशमा बेच्न कति गाह्रो छ?
गाह्रो त छ, तर हामीले मेन विचार गर्नुपर्ने कुरा भनेको आवश्यकता र विलासिता, यो चाहिँ छुट्याउनु पर्ने हुन्छ पहिलो कुरा। दोस्रो कुरा के छ भनेपछि हामी एक्चुअलमा गरिब छौँ या हामीले चाहिँ ट्याक्स नतिरेर सरकार गरिब भएको हो या हाम्रो मानसिकता गरिब हो, त्यो धेरै ठुलो क्वेसन कुरा हुन्छ। किनकि म विदेश जान्छु, म त्यहाँ नेपालीहरू धेरै यहाँभन्दा महँगो महँगो गाडी चढेर गएको हेर्छु, देखिरहेको हुन्छु। र त्यसको अर्थ कहिलेकाहीँ यही लाग्छ कि हाम्रो जुन खालको यहाँ सिस्टम चलिरहेको छ, अलिकति पैसा कमाइसकेपछि यहाँको जुन डिस्करेजिङ हाई ट्याक्सले गर्दा पनि मान्छेहरू विदेश गएर चाहिँ इन्भेस्ट गर्ने, विदेश गएर प्रपर्टी किन्ने, त्यो हिसाबमा अगाडि बढिरहेको हुनसक्छ। सो सर्टन सेगमेन्ट त छ हेर्नुहोस्, जस्तो बेलायतकै अथवा तपाईँको जर्मनी अथवा अमेरिकाको कुरा गर्दाखेरि हरेक हजारमा 800-900 मान्छेसँग गाडी हुन्छ, हामीसँग हजारमा जम्मा 8-9 जनासँग गाडी छ। सो त्यसको अर्थ यो त होइन कि हामी सबै होल नेपाली नै गरिब भएर त्यति घटेको त होइन नि। र दोस्रो कुरा एउटा तपाईँले विचार गर्नुपर्ने कुरा के छ भनेपछि देशको राजस्वमा सबैभन्दा ठुलो योगदान दिने एज अ तपाईँको चाहिँ कस्टम्स ड्युटी, भन्सारको शुल्क अथवा तपाईँको एक्साइज ड्युटी, अन्तःशुल्क अथवा तपाईँको रजिस्ट्रेसन ट्याक्स भनौँ होइन, त्यसमा गाडी पर्छ। लगभग अहिले नयाँ बजेट आइसकेपछि 250देखि 325% सम्म ड्युटी चाहिँ सरकारले पाइरहेको हुन्छ। यदि हामीले 100 रुपियाँको कुनै गाडी इम्पोर्ट गऱ्यौँ भने त्यसको 250देखि 325 रुपियाँ सरकारको ढुकुटीमै जान्छ, जुन देश विकासको लागि हाम्रो जस्तो चाहिँ राजस्व उन्मुख बजेट भनौँ अथवा त्यसको लागि त अति मतलब आवश्यक कुरा हो त्यो।
जस्तो एउटा फ्याक्ट कुरा पनि हो, जस्तो हुन त आयातमा आधारित अर्थतन्त्र भएको हाम्रो जस्तो देशमा आयातबाट प्राप्त हुने राजस्वले देशको ढुकुटी भरिन्छ र जति राजस्व प्राप्त हुन्छ त्योभन्दा बढी व्यापार घाटा छ।
छ,
दुर्भाग्य कुरा होइन, त्यस्तो छ होइन। अब यो व्यापार घाटाको कुरा त नेपालको मात्रै होइन, भारतको पनि व्यापार घाटै छ होइन, व्यापार घाटा छ।
अमेरिकाको पनि छ,
व्यापार घाटा ठुलो कुरो होइन, किनभने हामीले सँगसँगै निर्यात पनि बढाउन सक्यौँ भने त्यो समस्या हुन्न। तर अब हामी आज अलिकति विषयवस्तु अटोमोबाइलमा केन्द्रित भएको कारणले अब यी गाडीहरू जस्तो भन्छ नि मान्छेहरूले, सस्तो बेसारले पखाला चलाउँछ, कमसल वस्तु किन्नुभन्दा एउटा राम्रो वस्तु किनेर लामो समयसम्म त्यो यदि रिलायबल हुन्छ भने त्यो युज गर्नु चाहिँ बुद्धिमानी हुन्छ भन्छन्।
गाडी सम्बन्धीमा छ।
अब जेनरली यदि क्वालिटीको कुरा गर्ने हो भने युरोपेली स्ट्यान्डर्ड भन्छ, अमेरिकन स्ट्यान्डर्ड भन्छ, यो उच्च गुणस्तरको हुन्छ भन्ने कुरा छ, चाहे त्यो मोटर कारमा होस् चाहे त्यो जहाजमा होस्, हवाई जहाजको कुरा पनि होइन। सरलाई के लाग्छ, जस्तो अरू उत्पादनहरूभन्दा भक्सवागनका प्रोडक्टहरू चाहिँ क्वालिटीमा वास्तवमै रिलायबल हुन्छन्?
अब यो विभिन्न देशहरूको तपाईँको आफ्नो स्ट्यान्डर्ड हुन्छ, सेफ्टीको, इमिसन्सको यस्तो स्ट्यान्डर्ड हुन्छ। तर विकसित राष्ट्रहरू जस्तो छन् तपाईँको जर्मनीहरू अथवा युरोपको अन्य राष्ट्रहरू अथवा अमेरिकाहरू, यो अटोमोबाइल क्षेत्र धेरै क्षेत्रमा धेरै वर्ष अगाडि नै उहाँहरूको जुन सेफ्टीको रेगुलेसन्सहरू र प्रडक्टको एज अ बिल्ड क्वालिटीहरूमा धेरै हाई स्ट्यान्डर्ड राखेको हुन्छ। र त्यो कुरा गर्दाखेरि एज अ युरोपको पावर हाउस र तपाईँको चाहिँ इन्भेन्सन्स र तपाईँको चाहिँ फ्याक्ट्रीको हिसाबमा सबैभन्दा बढी प्रोडक्सन गर्ने पावर हाउस पनि जर्मनी रहेको छ। अब यो फक्सवागन गाडी यो जर्मनीबाट आइरहेको हुन्छ। त त्यसले गर्दाखेरि जुन हाम्रो नेपाल अथवा भारत, यो जुन हाम्रो देश वरिपरिको देशमा जुन स्ट्यान्डर्ड हामी 10 वर्षपछि फिक्स गर्छौँ, सेट गर्छौँ, त्यो स्ट्यान्डर्ड उहाँले अहिले नै गाडी बनाएर पठाइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि क्वालिटी भन्ने कुरा तपाईँको 2-4 वर्षमा अहिले थाहा पाउने भइसक्यो। हामी पनि जुन गाडीहरू बेचिरहेछौँ यो 20, 22, 25 वर्षपछि चाहिँ ए यो गाडी चाहिँ यति चल्दो रहेछ, ट्रबल नभइकन त्यसबाट क्वालिटी देखिने कुरा आयो। डेफिनेटली क्वालिटीको हिसाबमा हामी तपाईँको चाहिँ वर्ल्डकै बेस्ट त भन्दैनौँ, तर यहाँ हाम्रो यता एसिया रिजनमा एज अ जर्मन ब्रान्डको हिसाबमा हामी बेस्ट छौँ। र एउटा इक्जाम्पलको लागि म बताउँछु, पहिला एउटा ठुलो मेरो त्यहीँ कस्टमर्स बेसले भन्थ्यो अलिकति फक्सवागन गाडीले बढी तेल खान्छ है भन्थ्यो। म पनि सोच्थेँ किन तेल खान्छ भनेर, तर पछि मैले त्यहाँ मेरो जुन टेक्निकल ब्रोस्योर हेरेँ त्यसमा मैले के पाएँ भनेपछि एउटा पोलो गाडी इक्जाम्पलको लागि जुन हिजो पनि हामीले लन्च गऱ्यौँ, त्यो गाडी त्यही कम्पिटिसनको गाडीहरू जुन कोरियन गाडीहरू, इन्डियन गाडी लगभग 800 किलोको आउँदो रहेछ, सेम साइजमा हेर्दा सेम छ बाहिरबाट, तर पोलो गाडी लगभग तपाईँको 1050 किलोको हुँदो रहेछ कि।
त्यसमा 250 केजीको एक्स्ट्रा वेट छ। त्यो वेट कहाँ गयो त भनेपछि बडीको क्वालिटी, स्ट्रेन्थ र सेफ्टीमा जाँदो रहेछ कि। सो त्यो कुराहरूमा उहाँहरूले चाहिँ इन्स्योर गरेर आएको छ कि नहोस् त्यस्तो, तरै पनि मतलब चाहिँ एज अ तपाईँ 20-25 वर्षमा चल्ने विदाउट रस्टिङ र तपाईँको सेफ्टी एकदम बलियो बडी कसरी बनाउने त्यो कुरामा इन्भेस्ट गरेर आएको हुन्छ।
जस्तो वातावरण मैत्रीको कुरा सबभन्दा अहिले ठुलो संसारकै चिन्ता विषय के हो भने ग्लोबल वार्मिङ भन्ने कुरा छ। अब जस्तो यो हरेक गाडीहरूले जब फ्युल युज गर्छ, त्यसपछि उनीहरूले निकाल्छ, धुवा निकाल्छ, त्यसले चाहिँ हाम्रो वातावरणलाई नष्ट गरिरहेको छ, बिगारिरहेको छ भन्ने कुरा छ। सँगसँगै मोटर उत्पादन गर्ने कम्पनीहरूले एउटा स्ट्यान्डर्ड पनि मेन्टेन गरे कि युरो 4 एउटा युरो मापदण्डको एउटा हुनुपर्छ, त्यसले चाहिँ कम्तीमा पनि कम हार्म गर्छ भन्ने कुरा आयो। अब जब हामी त्यो हिसाबले इन्जिन त डिजाइन गरियो, तर जब ती गाडीहरू नेपाल आए, नेपालमा आउँदाखेरि यहाँ के सामान पाइयो भन्दाखेरि आधुनिक भनिएका पेट्रोल पम्पहरूमा समेत चिप्स जडान गरेर भए पनि काहीँ गुणस्तर घटाउने, काहीँ चोरी गर्ने, काहीँ पेट्रोल हाल्दा पनि हामी मोटरसाइकल गाडीमा पेट्रोल हाल्दा दङ दङ मट्टीतेल गनाएको सुँघ्छौँ, त्यस्तो फिल हुन्छ।
चोरी
अब इन्जिन राम्रो छ, तर हाल्ने चिज जब जुन हामी हाल्छौँ, हाल्ने चिज इन्धन यदि खराब छ भने इन्जिन राम्रो भएर मात्र के गर्नु?
त्यसले भन्नु खोजेको यसमा यस्तो छ, हेर्नुहोस्, यो जुन ठुलो गाडीको म्यानुफ्याक्चरहरू जति पनि छ गाडी, उहाँहरूलाई यो जस्तो अफ्रिका अनि तपाईँको रसिया, इन्डोनेसिया, नेपाल, भारत, त्यो सबै उहाँहरूलाई फ्युल क्वालिटी थाहा हुन्छ। सो त्यसमा के छ भने चाहिँ अहिले नयाँ आधुनिक गाडीहरूमा तपाईँको चाहिँ मेन फ्युल क्वालिटी कम भयो भने, मिसआउट भयो भने त्यो इन्धन राम्रोसँग बल्दैन। सो त्यसले के हुन्छ, बढी तपाईँको जो धुवा मतलब निकाल्ने र तपाईँको इन्जिनलाई चाहिँ मार खाने अथवा त्यो इन्जिन बिगार्ने चान्स बढी हुन्छ। उहाँहरूले दुईवटा सिस्टम राखेको हुन्छ। फर्स्ट कुरा त के हुन्छ भनेपछि जति इन्जिनलाई पावर चाहिने हो त्यो अनुसारको उहाँहरूले फ्युल बढी पास गर्छ, अटोमेटिक कम्प्युटरले गर्छ। सेकेन्ड कुरा यदि वर्स्ट भयो भने उसले तपाईँ मेसेज दिएर सटडाउन गर्नु लाउँछ कि मतलब चाहिँ इन्जिन चाहिँ बिग्रिन्छ है, यस्तो धेरै नराम्रो क्वालिटी हो भनेर। हाम्रो केसमा यदि कम क्वालिटीको एज अ दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले पनि अब जुन पनि कम्पनी गाडी चलाइराख्नु भएको छ भने यदि तपाईँहरूले गाडीमा कुनै पेट्रोल पम्पमा तपाईँहरूलाई शङ्का लाग्यो कि त्यहाँको इन्धन खराब छ भन्यो भने तुरुन्तै तपाईँहरूले चाहिँ कति तेल दिइरहेको छ, एभरेज माइलेज कति दिइरहेको छ त्यो चेक गर्नुहोस्।
विशेष गरी गाडी चलाउनेहरूलाई
यदि कम क्वालिटीको फ्युल परेको छ भने त्यो गाडीको तपाईँको सिस्टमले तपाईँहरूको चाहिँ फ्युल बढी पठाएर भए पनि कम्पेन्सेट चाहिँ गरिरहेको हुन्छ, तर सकेसम्म इन्जिनलाई तपाईँको चाहिँ असर नगर्ने हिसाबमा काम गरेर हुन्छ। र धेरै अहिले हेर्दाखेरि हामीले तपाईँहरूले पनि गाडीको सोरुममा जानु पेपरमा लेख्नुहुन्छ माइलेज तपाईँको 18-20 धेरै देख्नुहुन्छ, तर त्यहाँ ग्राहकलाई सोध्नु भने होइन मलाई त 8 दियो, 9 दियो, 10 दियो भन्नुहुन्छ नि, उहाँले वर्षमा यसरी चलाउनुहुन्छ, फरक त पर्दैन, तर त्यो कम फ्युल क्वालिटीलाई त्यो गाडीको इन्जिन म्यानेजमेन्ट सफ्टवेयरले एडजस्ट गरेर आएको हो कि त्यो।
एउटा कुरा भनिदिनुहोस् त, जस्तो कुनै बेला हाम्रो देशमा नाकाबन्दी भयो, नाकाबन्दी हुँदाखेरि भारतबाट आउने पेट्रोलियमको क्वालिटी र चाइनाबाट आउने पेट्रोलियमको क्वालिटीको विषयमा अलिकति त्यतिखेर बहस भएको थियो। हाम्रो यी गाडीहरू उच्च गुणस्तरका छन्, तर सँगसँगै त्यसलाई मिट गर्ने खालको पेट्रोलियम हाम्रो देशको सरकारले अथवा नेपाल आयल निगमले बेचिरहेको जस्तो लाग्छ यहाँलाई?
हामीले त धेरै ठाउँमा टेस्टिङ पनि गरेका छौँ, तर एउटा राम्रो न्युज पनि छ। राम्रो न्युज के छ भनेपछि जुन हाम्रो नेपालसँग टाँसिएको बिहार र तपाईँ उत्तर प्रदेशको फ्युल क्वालिटीभन्दा हाम्रो फ्युल क्वालिटी राम्रो छ, किनकि त्यहाँ तपाईँको एडल्ट्रेसन लेभल भन्छौँ हामीले, मिसआउट धेरै माथि छ यहाँ यता हाम्रो यो साइडमा भन्दाखेरि। सो जब तपाईँको इन्डियामा धेरै बहुराष्ट्रिय कम्पनीहरू गाडी म्यानुफ्याक्चर गर्नुहुन्छ, उहाँले त्यहाँको त्यो एकदमै नराम्रो फ्युल क्वालिटीलाई पनि कसरी इन्जिनले धान्ने त्यही हिसाबको इन्जिनहरू चोइस गर्नुहुन्छ। अब फोक्सवागनको कुरा गर्दा पनि हामीसँग लगभग तपाईँको चाहिँ 2 दर्जनभन्दा बढी इन्जिनहरू हुन्छ, तर यहाँ जुन युज गर्ने इन्जिनहरू छ त्यो चाहिँ यहाँको लोकल फ्युललाई ध्यान गरेर चाहिँ बनाएको इन्जिनहरू हुन्छ। सो त्यसले गर्दाखेरि त्यो तपाईँको पार्टिकुलर टाइममा धेरै गाडीहरूको पेट्रोलमा त्यति समस्या आएन, डिजेलमा समस्या आएको हाम्रो रेकर्डमा छ। त्यो हुन त अब टेक्निकल हुन्छ, एनिवे त्यसमा तपाईँको चाहिँ इन्जेक्टरहरू जाने यस्तोहरू हुने हुन्छ र लगभग सबै म्यानुफ्याक्चरहरूका 2, 4, 4वटा, 10वटा, 15 गाडी केस चाहिँ आएको छ। अहिलेसम्म नआएकोमा मैले ट्र्याक गरेको थिएँ, हाम्रो यो अटोमोबाइल साथीहरू पनि हुनुहुन्छ अब टेक्निकल लाइनमा, तपाईँहरू कतिवटा गाडी आएको छ भनेर। हाम्रो पनि फोक्सवागन कहिले पनि इस्यु आएको थिएन इन्जेक्टरको, त्यो बेलामा 3-4वटा गाडीमा चाहिँ आयो, जसले चाहिँ बोर्डर पारीबाट तेल हाल्नुभयो। तर राम्रो कुरा के छ भनेपछि हाम्रो गाडीहरूले तपाईँको चाहिँ फ्युल नराम्रो छ सटडाउन गर भन्छ, अनि कस्टमरले फोन गर्यो, मेरो मतलब चाहिँ गाडीमा तपाईँको साइन देखाइरहेको छ कि सिग्नल आइरहेको छ, something is wrong with the engine management भनेपछि रोक्नुहोस्, सबै फ्युल झार्नुहोस् अनि ल्याएर इन्जेक्टर क्लिन गरेर फेरि चलाउनुहोस्। त्यो चाहिँ हामीले गरिरहेको थियौँ।
भनेपछि एउटा एक किसिमले भन्ने हो भने त नेपालमा लगभग मिसावट हुन्छ भन्ने कुरा त खुलेआम जस्तै रहेछ, किनभने त कतिपय कुरामा त इन्जिनले पनि देखाउँछ भनेपछि त त्यो त्यसो देखियो होइन,
मिसावटमा हेर्नुहोस्, तपाईँ क्वान्टिटीमा चल्ने कि क्वालिटीमा चल्ने भन्ने हुन्छ। तर पेट्रोलका अब क्वालिटीमा चल्न मिल्दैन, किनकि 100 सिसीले युज गर्छ, तुरुन्तै थाहा हुन्छ कम्बसन। 100 सिसीमा केही इन्जिन म्यानेजमेन्ट सफ्टवेयर हुँदैन। डिजेलमा तपाईँको ठुलो सिलिन्डरले युज गर्छ, त्यसमा चाहिँ तपाईँको 10-15 हजार किलोमिटर थाहा पनि हुँदैन कि उहाँहरूको इन्जेक्टर र इन्जिनले मार खाइरहेको छ, पछि थाहा हुन्छ। सो तपाईँले रफली भन्दाखेरि हाम्रो पेट्रोलमा तपाईँको मिसावट धेरै कम हुन्छ, डिजेलमा अलिक बढी हुन्छ। र अलमोस्ट I think 70%देखि 80% fuel diesel consume हुन्छ। त्यसमा उहाँलाई मिसावट गर्दा फाइदा हुन्छ, त्यो 20-25% मिसावट गर्दा मिसावट गर्ने मान्छेलाई फाइदा पनि हुँदैन।
बढी जुनमा फाइदा हुन्छ मान्छेले त्यही गर्ने हो त, ठिकै छ। अब यो अर्को कुरा कस्तो भने नेपालमा धेरैभन्दा धेरै यदि मोटर गाडीहरू चल्छन् भने त्यो भारतीय कम्पनीका अथवा जापान, कोरिया कता कताबाट कोलाबोरेसन भएका ती गाडीहरू नेपालमा बढी चलेको देखिन्छ होइन। अब त्यो एउटा निजी हिसाबले कार चलाउने कुरा होस् अथवा धेरै मान्छे बोक्ने ठुला बसहरू हुन्, ती बसहरू पनि धेरै जसो भारतीय नै उत्पादन जस्तो देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि। धेरै उत्पादन नेपालमा धेरै बढी जुन कम्पनीका गाडीहरू चल्छन् त्यो स्वाभाविक रूपमा तिनका टेक्निसियनहरू बढी हुन्छन्, स्पेयर पार्ट्सका पसलहरू बढी खुल्छन्, त्यो स्वाभाविक होइन। अब भक्सवागनको यो जुन कुरा छ यसमा धेरै मान्छेहरूले चढ्दैनन्, त्यसले गर्दाखेरि यसको सर्भिस सेन्टर पनि थोरै छ, अनि त्यसको मेन्टेनेन्स गर्ने एक्सपर्ट टेक्निसियनहरू पनि अभाव छ भन्ने खालको मान्छेहरूको कुरा छ। यो कतिपय कुराहरू चाहिँ रुमर बढी फैलिन्छ, एक्ज्याक्टली त्यस्तो हुँदैन। यो विषय चाहिँ के हो त क्लियर गरिदिनुहोस् न।
एक्चुअलमा अरू कम्पनी गाडी धेरै बिग्रिन्छ, धेरै टेक्निसियन पार्ट्स चाहिन्छ। हाम्रो गाडी बिग्रिँदै बिग्रिँदैन, त्यसैले कम पार्ट्स कम सर्भिसमा चलिरहेको हो। एनिवे त्यो होइन। सो यसमा के छ भनेपछि डेफिनेटली हाम्रो तपाईँको चाहिँ गाडीहरूको सर्भिसिङ पिरियड र मेन्टेनेन्स लगभग तपाईँको अरूभन्दा 3 टाइम्स बढी लामो टाइममा हामी सर्भिसिङ गराउँछौँ र पार्ट्सको लाइफ पनि 2-3 टाइम्स हाई हुन्छ। त्यो सुरुवातको वर्षमा त्यो समस्या आएको थियो, जहाँ हामीले काठमाडौँमा सुरु गऱ्यौँ, बाहिर 2-3वटा मात्र थियो। तर आजको दिनमा लगभग तपाईँको 9वटा सर्भिस स्टेसन्सहरू छ र हाम्रो मेन्टेनेन्स स्केड्युल अनुसार यदि राम्रोसँग गाडी चलाउनु छ भने चाहिँ एक वर्षमा जम्मा एकचोटि मात्र मेरो सर्भिस स्टेसन भिजिट गरे हुन्छ, अन्टिल अनलेस तपाईँले केही एक्सिडेन्ट नगर्नु छैन। सो अहिले हामीले पूर्वबाट हेर्नु भने चाहिँ बिर्तामोड अनि विराटनगर, त्यसपछि तपाईँको चाहिँ नारायणघाट अनि यता बुटोल, अनि नेपालगञ्ज अनि धनगढी, पोखरा सबै ठाउँमा हाम्रो चाहिँ सर्भिस स्टेसन भइसकेको छ। दोस्रो, हामीले व्यापार सुरु गर्दा हाम्रो सबभन्दा ठुलो च्यालेन्ज भएको थियो, हामी मात्र थियो जसले युरोपियन गाडीहरू बेचिरहेको थियौँ, किनकि हाम्रो होल मार्केटमा त मान्छेहरू जुन म्यान पावर थियो उहाँहरू इन्डियन गाडी र जापानिज गाडी र कोरियन गाडीमा स्पेसलाइज गरेर आएको थियो। सो त्यसले गर्दाखेरि 1-2 वर्ष अलिक हिकअपहरू आयो हामीलाई, तर अहिले लगभग सबैजना ट्रेन भइसक्नु भएको छ।
हाम्रो देशमा कस्तो छ भने धेरै जसो सडकहरू चिल्ला छैनन्, कालोपत्रे छैनन्। अब काठमाडौँको मात्रै यदि उदाहरण दिने हो भने त यहाँ धेरै जसो सडकहरू कालोपत्रे छन् होइन। त्योदेखि बाहेकहरू मुख्य हाइवेहरू कालोपत्रे छन्, बाँकी हाइवेहरू चाहिँ बाँकी सडकहरू चाहिँ अहिले पनि कतिपय कच्ची छन्। जुन ठाउँमा कालोपत्रे छन् त्यो ठाउँमा पनि सिस्टम यस्तो गर्दैछन् कि स्थानीयले नै कतिपय अवस्थामा त्यहाँ हम्स राखिदिन्छन्, स्पिड ब्रेकर राखिदिन्छन्।
स्पिड ब्रेकर,
अनि ग्राउन्ड क्लियरेन्सको कुरा अनि नेपाली गाडीहरूको नेपालको हकमा चाहिँ यो विषय उठ्ने गरेको छ हो, क्लियरेन्स चाहियो भन्ने कुरा हुन्छ।
ग्राउन्ड क्लियरेन्स चाहियो।
अब यदि होचा गाडीहरू नै कतिपय अवस्थामा जस्तो भक्सवागनको कुरा गर्ने हो भने युरोपियन मापदण्डको युरोपमा सबैतिर सडक एकदमै राम्रो छ, चिल्ला छन्, सडक गाडीमा बसेर चिया खाँदाखेरि पनि त्यो पोखिँदैन भन्ने खालको त्यो क्वालिटीको सडक भएको ठाउँको लागि डिजाइन गरिएको गाडी नेपाली कन्टेक्स्टमा चाहिँ त्यो एप्रोप्रिएट छैन, यसले चाहिँ नि यसको ग्राउन्ड क्लियरेन्स थोरै छ, यसले गर्दाखेरि अप्ठ्यारो हुन्छ भन्ने खालको कुराहरू गर्छन्। यो अग्लो गाडी अग्लो हुनु र होचो हुनुको बिचको भिन्नता के हुन्छ, यसको साइन्टिफिक रिजन के छ?
अब गाडी सबै म्यानुफ्याक्चरले भने जति ग्राउन्ड क्लियरेन्स बढाउन सक्छ, तर ग्राउन्ड क्लियरेन्स बढाउँदाखेरि तपाईँको दुईवटा बेफाइदाहरू छन् गाडीहरूको। फर्स्ट बेफाइदा के हुन्छ भनेपछि हामीले सेन्टर अफ ग्राभिटी भन्छौँ, जति गाडी अग्लो बनायौँ त्यति नै तपाईँको गाडी अनसेफ हुन्छ। एसयुभी भन्छौँ, जुन जिपहरू भन्छौँ, त्यो सधैँ तपाईँको चाहिँ सेडानभन्दा अनसेफ हुन्छ, किनकि तपाईँको हाइवेमा अलिकति पनि टर्निङमा ब्रेक लाग्यो भने पल्टिन्छ त्यो।
पल्टिने सम्भावना बढी हुन्छ।
तर सेडान भनेको जुन लामो कारहरू कहिले पनि सकेसम्म पल्टिँदैन र ब्रेक लाउँदा पनि स्ट्रेट लाइनमा ब्रेक लाग्छ। सो त्यसले गर्दाखेरि सकेसम्म हाई स्पिडमा जाने गाडीहरू सबैले चाहिँ ग्राउन्ड क्लियरेन्स कम गर्नु खोज्छ। हजुरले रेसिङ गाडीहरू हेर्नु पऱ्यो भने सबै सकेसम्म भुइँमा रोडसँग टाँसिएर जाओस् भन्ने हिसाबमा हो, त्यो सेफ्टीको लागि हो पहिलो कुरा। दोस्रो कुरा, हामी जब 60 किलोमिटरभन्दा माथिको स्पिडमा गाडी चलाउँछौँ त्यसपछि मेन तपाईँको तेल खान्छ, त्यसपछि जति तपाईँ 60भन्दा माथि बढी तेल खाइजान्छ, त्यो भनेको हावाको ड्र्याग, त्यो धकाल्छ क्या हावाले। जस्तो तपाईँहरूले 100को स्पिडमा हावाले मतलब हात निकाल्नु धकाल पछाडि जान्छ नि, त्यसलाई ड्र्याग भन्छ हामीले, त्यसलाई तपाईँको चाहिँ त्यसले बढी तेल खाने हो। सो फ्युल इफिसियन्सीको हिसाबमा पनि ग्राउन्ड क्लियरेन्स हाइट गर्न साथै तपाईँको ड्र्याग बढ्छ, तेल बढी खाने हुन्छ गाडी। मेन दुईवटा कारण यसले गर्दाखेरि कम्पनीले सकेसम्म कम तपाईँको ग्राउन्ड क्लियरेन्समा ल्याउन खोज्छ। अब रह्यो कुरा नेपालको रोड र यहाँ हामीले कस्तो खालको गाडी ल्याउनु ठिक हुन्छ भनेपछि अब फोक्सवागन केसमा इन्डियाको रोड र नेपालको रोड लगभग सेम भएको हुनाले गर्दाखेरि जुन गाडी हामीले इन्डियाबाट लिएर आउँछौँ त्यसको तपाईँको ग्राउन्ड क्लियरेन्स हाई छ। तर जर्मनको केसमा पनि उहाँहरूसँग हामीसँग जब गाडी अर्डर गर्छौँ हामीसँग चोइस हुन्छ हामी कस्तो खालको सस्पेन्सन लिने, किनकि मेन गाडीको ग्राउन्ड क्लियरेन्सको डिसाइड गर्ने भनेको सस्पेन्सनले हो। सस्पेन्सन भनेपछि जुन चारवटा पाङ्ना जेमा अट्छ। सो हामीसँग यदि जुन एसयुभी छ को राम्रो बिकिरहेको छ, टिगुवान छ, त्यसमा हामीसँग लगभग 35वटा विभिन्न खालको सस्पेन्सनहरू आउँछन्। अनि त्यसमा हामी त्यो सस्पेन्सन लिन्छौँ जसले चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स बढाउँछ। तर त्यसमा सर्टन रेस्ट्रिक्सन्स के आउँछ भनेपछि गाडीको रोल अलिक बढ्छ र दोस्रो कुरा के छ अलिकति मान्छेलाई स्टिफ चाहिँ अलिक कडा चाहिँ फिल हुन्छ, तर ग्राउन्ड क्लियरेन्स हाइटको लागि चाहिँ त्यति सेक्रिफाइस गर्नुपर्छ भन्ने हो। सो अलवेज तपाईँले हाइट गाडी लिनुहोस्, तपाईँको खाल्डाखुल्डीमा मतलब पार गर्छ, स्पिड ब्रेकर सहिलोसँग पार गर्छ, होचो लिनुहोस् तर तपाईँको एफिसियन्सी बढ्छ, सेफ्टी हुन्छ। सो बिचमा कम्प्रोमाइज गर्ने कुरा हो। र एज अ ठुलो कम्पनी भएको हुनाले हामीसँग त्यो चाहिँ अप्सन छ। तर मैले मार्केटमा अरू पनि ब्रान्डहरू छन्, 3-4वटा कम्पनीहरू जोसँग यो अप्सन्स नभएर उहाँहरूकोले चाहिँ आफ्नो इम्पोर्टरसिप नै बन्द गर्नुपर्ने जस्तो कन्डिसन आयो धेरै मोडलहरूको, नाम त नलिउँ तर छन् 3-4वटा कम्पनीहरू जसले बन्दै गर्नु पऱ्यो, क्लिननेस नभएर
सरले अघि भन्नुभएको एउटा प्रसङ्गमा एकदम जोड्न चाहेँ, एकदम यो इम्पोर्टेन्ट पनि छ, विशेष गरी जसले गाडीहरू चढ्छन्, जसको चाहिँ सवारीको साधन कार अथवा जिपहरू हुने गर्छ। सरले के भन्नुभयो भने भक्सवागनको गाडीमा मेन्टेनेन्सको लागि अथवा जुन सर्भिसिङ गर्ने हुन्छ त्यो वर्षमा एकचोटि लगभग गर्दाखेरि हुन्छ। अर्को स्पेयर पार्ट्स 2 देखि 3 टाइम्स चाहिँ बढी टिक्छ।
बढी टिक्छ।
यदि एउटा अरू गाडीको टायर 5 वर्ष टिक्छ भने यो हिसाबले त भक्सवागनको गाडीको त 15 वर्ष टिक्नुपर्ने हुन्छ। वास्तवमा यस्तो भोलि हुन्छ?
होइन, गाडीमा यस्तो हुन्छ, टायर भनेको तपाईँको सबैको बेस मेटेरियल एउटै हो, रबर हो। टायरको मैले कुरा गरेर आएको छैन, तर जस्तो तपाईँलाई बाइकमै तपाईँले कुरा गर्नुहोस् त अब रेगुलर सबै अरू गाडीहरूले 5000 किलोमिटरमा सर्भिस गर्नुहुन्छ इन्डियाबाट आइरहेकोहरू, हाम्रो तपाईँको 15,000 किलोमिटरमा छ।
टायर बाहेककै कुरा गरौँ होइन,
सो त्यसमा के हुन्छ भनेपछि लुब्रिकेन्ट भन्छौँ, धेरै चाहिँ नेपाली चलन चल्ती मोबिल भन्छ, मोबिल त आफ्नै कम्पनी हो।
मोबाइल कम्पनी
सो लुब्रिकेन्टहरूको कुरा गर्दाखेरि अब तपाईँले 5000 5000 5000 किलोमिटरमा तपाईँले लुब्रिकेन्ट चेन्ज गरेर जस्तो अरूको तपाईँको लगभग आउँछ तपाईँको 600 650 रुपियाँ पर लिटरको हिसाबको लुब्रिकेन्ट चेन्ज हुन्छ। एज अ फक्सवागनमा तपाईँले चेन्ज गर्दा एकैचोटि 15,000मा चेन्ज गर्नु पऱ्यो, तर तपाईँको लगभग 1250 रुपियाँमा तपाईँले चेन्ज गर्नुहुन्छ। भन्दाखेरि 15,000मा 1250 पर्छ।
पर लिटर 1250,
हाम्रो फक्सवागनको सिन्थेटिक भयो, उहाँहरूको रेगुलर भयो, तर उहाँहरूले तपाईँको 15,000मा लगभग तपाईँको 2100 रुपियाँ खर्च गर्नुहुन्छ 15,000 किलोमिटर चलाउँदाखेरि। तर फक्सवागनको चाहिँ के छ, तपाईँले एकचोटिमा चेन्ज गर्यो नि 15,000 किलोमिटरमा, त्यसले गर्दा तपाईँको 1250मा काम भयो।
हैरानी कम भयो, समय बचत भयो।
अब तपाईँ आउने जाने समय सबै त्यो सबै पार्ट्सहरू त्यसै हुन्छ, सबै आउने जाने पनि तपाईँको टाइम लाग्छ। फेरि तपाईँको चाहिँ के छ भनेपछि मान्छेहरूले त्यही बुझाउन मलाई गाह्रो लाग्छ कि हामी कुनै रेस्टुरेन्टमा अस्ति जान्छौँ अनि मलाई तिनचोटि तिनवटा डिस खाएर पेट भर्ने कि एउटा डिस खाएर पेट भर्ने भन्ने हुन्छ। तपाईँले तिनवटा डिस अर्डर गर्नुभयो, 700 700 700 गरेर 2100 तिर्यो, तपाईँले पेट भर्यो। तपाईँ फक्सवागनमा आउनुहुन्छ, तपाईँ एउटा डिस अर्डर गर्नुहुन्छ, तपाईँले 1250 तिर्नुहुन्छ, तपाईँको पेट भर्नुहुन्छ भन्यो भने तपाईँले त्यो रेस्टुरेन्टको टोटल बिल कति भयो? फक्सवागनको केसमा तपाईँले 1250 तिरेर पुग्यो, त्यो अरू केसमा तपाईँको चाहिँ 2100 रुपियाँ तिर्नु पुग्यो। त्यो चाहिँ मैले कस्टमर्सहरूलाई अलिक बताउन खोजिरहेको थिएँ।
यहाँ कस्तो छ भने कतिपय वस्तु अथवा प्रोडक्टको विषयमा आफ्नो आफ्नो मान्छेहरूको चाहिँ एउटा मिथ जस्तो बनिसकेको छ अथवा एउटा स्लोगन जस्तो बनिसकेको छ, मेड इन चाइना आज छ भोलि छैन, होइन? चिनिया सामान एकदमै कमसल हुन्छन् भन्ने एउटा नेपालीहरूको दिमागमा सेट भएको छ। अर्को सँगसँगै के छ भन्दाखेरि गाडी अलिअलि बिग्रिन्छ, जेसुकै हुन्छ, तर इन्डियन गाडीको रिसेल भ्यालु हाई हुन्छ, त्यस कारण इन्डियन गाडी किन्नुपर्छ भन्ने कुरा छ। अर्कोतिर के छ भने पजेरो प्राडो भनेको त धेरै ब्रान्डेड हुन्, यी एकपल्ट किनेपछि जीवनभर सकियो, सधैँको लागि पुग्छ, यस्ता चिज किन्नुपर्छ भन्ने एक एकवटा मान्छेहरूको दिमागमा सेट भएर बसेको छ धारणाहरू, अलरेडी सेट। अब यो यदि जर्मन गाडी भक्सवागनको यदि हामी प्रसङ्ग निकाल्छौँ भने के कुरामा चाहिँ हामी एस्योर भएर मान्छेले किन्न सक्छन् गाडी?
यसमा बिल्ड क्वालिटी र सेफ्टीको हिसाबमा जर्मन गाडीहरूमा जस्तो बलियो गाडी कुनै पनि छैन। र जब हामी बिल्ड क्वालिटी कुरा गर्छौँ, आज तपाईँले चाहिँ मार्केटमा सबैभन्दा पुरानो गाडी गुडिरहेको खोज्नुहुन्छ भने तपाईँले फक्सवागनै भेट्छ। लगभग अहिले पनि तपाईँको हामीले चाहिँ जर्मन कम्पनीको थ्रुबाट धेरै टुरिस्टहरूले हिपीहरू लिएर आएको 60sको 50sको बिटलहरू रोडमा छ। त्यस्तै गरेर एयरपोर्ट जानुहुन्छ भने त्यो T2 बसहरू तपाईँको लगभग 55 वर्ष अगाडि इम्पोर्ट भएको गाडीहरू अहिले पनि युज भइरहेको हुन्छ होइन। सो 50-55 वर्ष पुरानो गाडी कुनै पनि अरू कम्पनी ब्रान्डको छ जस्तो मलाई रोडमा लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, जब मैले 2011मा बेचेको जुन इन्डियन गाडी नै भनौँ न, धेरै मान्छेले हाम्रो त जर्मनीबाट पनि आउँछ, इन्डिया पनि आउँछ, पोलो भेन्टो, त्यो गाडी म रोडमा हेर्छु कि नम्बर प्लेट हेरेपछि मात्र थाहा हुन्छ कि त्यो गाडी मैले 6 वर्ष अगाडि बेचेको हो।
कति पुरानो रहेछ?
न त तपाईँले भित्र बसेर हेर्नुहोस्, त्यसको ड्यासबोर्डहरू हेर्नुहोस्, त्यसको बाहिरको पेन्ट क्वालिटी हेर्नुहोस्, जस्तो मैले बेचेको त्यस्तै छ, एक्ज्याक्टली सेम। सो त्यो भनेको तपाईँको चाहिँ इन्जिनियरिङ र बिल्ड क्वालिटी हो कि त्यो।
यदि हामीले धेरैतिर नजाउँ, जस्तो एउटा मिडियम क्लासको नेपालीले हिजो लन्च गर्नुभएको पोलो 1 जुन छ त्यो गाडी किन्न सक्छन् एउटा सामान्य फ्यामिलीले, जसले आफ्नो घरायसी कामको लागि भनौँ होइन, व्यावसायिक कामको लागि होइन। आज सन् 2018 भयो, 2018मा एउटा फ्यामिलीले त्यो गाडी किन्यो भने उसले कम्फर्टेबल्ली सन् कतिसम्म त्यो गाडी आफ्नो घरमा राखेर चलाउन सक्छ? सरको एक्सपिरियन्सकै आधारमा यो कुरा सोध्दैछु।
म मेरो एक्सपिरियन्स भनौँ न, 7 वर्ष भयो लगभग मैले तपाईँको 4000 गाडी बेचेको छु होइन। 4000 गाडीमा रेगुलर वेयर एन्ड टियरबाट मेरो एउटा पनि इन्जिन र गियर बक्स मैले खोलेको छैन। गाडीहरू मेरो लगभग बढी कुदेको भनेको 2.5 लाख 2.75 लाख किलोमिटरसम्म दौडेको छ गाडीहरू, कुनै पनि खुलेको छैन।
र पनि इन्जिन बक्स गियर बक्स खोल्नु परेको छैन,
त्यो बढी चाहिँ चलाउनु भने हाम्रो ट्राभल टुर अपरेटरले चलाउनुहुन्छ, नर्मल कस्टमरले त 12-15 हजारभन्दा बढी, 15 हजारभन्दा बढी चलाउनु सक्दैन, तर ट्राभल टुर अपरेटर्सहरूले चाहिँ चलाउनुहुन्छ। मेरो गाडी धेरै सप्लाई गरेको छु मैले, उहाँहरूले 2.75 लाखसम्म चलाउनु भएको छ होइन। अब त्यो एभरेजमा त 1.5 लाख 1.75 लाखभन्दा बढी कुद्ने गाडी धेरै छ उहाँहरूसँग।
र पनि इन्जिन बक्स खोल्नु परेको छैन कि
अहिलेसम्म कुनै पनि इन्जिन बक्स गियर बक्स पाउनु परेको छैन 7 वर्षको अवधिमा।
6 वर्षको अवधिमा, 7 वर्षको अवधिमा
अनि यदि तपाईँहरूले चाहिँ युरोपियन ब्लग्सहरू साइटहरू हेर्नुभयो भने फक्सवागनको गाडीहरूको लाइफ एभरेज तपाईँको 3 लाखदेखि 5 लाख किलोमिटर, 5 लाख किलोमिटर चाहिँ मिनिमम दौडिन्छ,
3 लाखदेखि 5 लाख दौडेपछि त्यो गाडीलाई डम्प गरे हुन्छ?
5 लाख किलोमिटर्स। डम्प गर्ने भनेको मतलब जस्तो अहिले जस्तो तपाईँले कुनै रनिङ सुज लगाउनु भयो, त्यो रनिङ सुज लगाएर तपाईँ म्याराथन दौडिनुहुन्छ भने 4000 किलोमिटर दौडेपछि तपाईँको जुत्ता फाट्छ भने जस्तै गाडी त तपाईँ आफूले आफूले डम्प गर्ने होइन नि, जुत्ता चेन्ज गर्ने हो। भनेको मतलब तपाईँले चाहिँ अब त्यसपछि चाहिँ इन्जिन चाहिँ ओभरअल गर्नु पऱ्यो, इन्जिन बनाउने फेरि चलाउने
ए इन्जिन मेन्टेनेन्स गरेर चलाउँदा भयो।
भइहाल्छ नि त्यो त। अहिले नर्मल तपाईँले भन्दाखेरि के छ भनेपछि इन्डियन गाडीहरू जुन 1 लाख किलोमिटर इन्जिनहरू खुल्छ, 1 लाख 1.25 लाख 1.5 लाखमा, फक्सवागन गाडी भनेको 3 लाखमा खुल्छ कि, त्यो बुझ्नु पऱ्यो तपाईँले, त्यही हिसाब हुनु पऱ्यो।
एउटा फ्यामिलीले त्यो हिसाबले पनि 2 देखि 3 टाइम्स अघि भन्नुभयो नि होइन।
2 to 3 टाइम्स तपाईँको लाइफ हुन्छ यसको, नो डाउट।
अर्को कुरा उसो भएदेखि एउटा फ्यामिलीले 3 देखि 5 लाख किलोमिटर यात्रा गर्नको लागि कति वर्ष चलाउनु पर्ला? एउटा हाउस होल्डको कुरा गर्दैछु है म, यो व्यावसायिक कुरा गरेको होइन।
एभरेज नेपाल 30देखि 50 वर्ष।
50 वर्षसम्म ढुक्क भयो,
त्यसलाई 50 वर्षमा फेरि यस्तो छ, गाडीमा तपाईँको एउटा बुझ्नुपर्ने कुरा के छ, हामीले रोकेर राख्नु हुँदैन। हरेक गाडीलाई तपाईँको चाहिँ मिनिमम पेट्रोल गाडी हो भने हप्ताको एकचोटि, के अरे महिनाको एकचोटि स्टार्ट गर्नुपर्छ, डिजल गाडी हो भने हप्ताको एकचोटि चाहिँ स्टार्ट गर्नुपर्छ। कुनै पनि कम्पनी गाडी नकुदाए पनि स्टार्ट चाहिँ गरेर राख्नुपर्छ।
नकुदाए पनि हुन्छ।
त्यो भयो भने के हुन्छ, त्योभन्दा बढी तपाईँले आइडल राख्यो भने तपाईँको फ्युल सिस्टम्सहरू अनि इन्जिनहरू सबै ड्राई हुन्छ कि।
जस
अनि जब तपाईँले चाहिँ स्टार्ट गर्नुहुन्छ, हाम्रो गाडीको वेयर एन्ड टेयर तपाईँको 99% 1 सेकेन्डमा हुन्छ कि। जब तपाईँ स्टार्ट गर्नुहुन्छ नि त्यो बेला सबभन्दा बढी फाट्छ कि गाडीको इन्जिनहरू, इन्जिन र तपाईँको फ्युल लाइन्सहरू फाट्ने टाइम त्यो हो।
मान्छेको शरीर जस्तै रहेछ, एक्सर्साइज नगरिकन बस्यो भने रोग लाग्छ, कुदिरह्यो भने अलिकति बलियो हुन्छ होइन।
लुब्रिकेसन हुन्छ, लुब्रिकेसन हुँदाखेरि के हुन्छ तपाईँको चाहिँ कन्टिन्यू स्टार्ट भएको गाडीहरू फाट्दैन क्या। जब तपाईँ चिसो बनाएर छोडिदिनुहुन्छ नि गाडीलाई, त्यो लुब्रिकेट सब तल आएर बस्छ कि। जब स्टार्ट गर्नुहुन्छ त्यो सुक्खा हुन्छ नि, त्यो घिस्रिन्छ कि, तब तपाईँ फाट्ने हो नि।
त्यो भनेपछि
जस्तो तपाईँले हातमा तेल लगाएर जति गर्नुहोस् गर्नुहोस् कि, सुक्खा हातमा गऱ्यो भने तपाईँ फ्रिक्सन हिट हुन्छ नि। So heat gen something like that, त्यो धेरै मान्छेले बुझ्दैन। सो हामीले हेर्नुभयो भने जति यदि फ्रिक्वेन्टली चल्ने गाडीहरू किलोमिटर बढी दौडिन्छ, तर जसले चाहिँ होइन मलाई हप्तामा होइन 2-3 हप्तामा महिनामा एकचोटि चलाउने गाडीहरू बढी फाट्छ इन्जिनको कुरामा।
इन्जिन सबभन्दा बेसिक कुरा अथवा सबभन्दा इम्पोर्टेन्ट कुरा त फेरि इन्जिन नै हो नि होइन।
एउटा गाडीको लागि त इन्जिन यदि मुटु जस्तै हो, अब इन्जिनमा समस्या आयो भने त्यसको मेन्टेनेन्स गर्न पनि धेरै खर्च हुन्छ।
गाडी इन्जिन भनेको मुटु जस्तै हो भनौँ न, पम्प गर्ने। डिपेन्ड्स अब कति सामान बिग्रिरहेको छ त्यसमा भर पर्छ।
हुन्छ, अब जस्तो धेरै किसिमका ब्रान्डहरूमध्ये अब त्यसमा पनि भक्सवागनका धेरै खालका गाडीहरू भेट्नुहुन्छ होइन, सरको मन परेको गाडी चाहिँ कुन हो आफूलाई चाहिँ, सरलाई चाहिँ?
अब मन परेको त नभनौँ, तर अब हामी भनेको तपाईँको मिठाई दोकानवाला हो हेर्नुहोस्, अब कुन चाहिँ मिठाई राम्रो छ भने सोधे जस्तो हो। तर अब गाडीलाई एज अ तपाईँ लुगाको हिसाबमा हेर्नुहुन्छ भने अब तपाईँ हुनुहुन्छ भने फर्मल सुट चाहिन्छ, समथिङ लाइक अब तपाईँको पसाट छ, यस्तो गाडीहरू चाहिन्छ। अब तपाईँ अफरोड जानुहुन्छ भने पनि अब टिगुवानहरू अझ एक्सट्रिम अफरोडमा टुवारेगहरू चाहिन्छ। अब त्यस्तो होइन, तपाईँ कमर्सियल्ली आफ्नो चाहिँ सामानहरू बोक्नुपर्छ, स्टाफहरू मुभमेन्ट गर्नुपर्छ भने एमोरोक चाहिन्छ, पिकअप्सहरू चाहिन्छ। तर एज अ अफिस आउनु जानु लागि त पसाट लामो हाम्रो लिमोजिन टाइपको गाडी छ, त्यो राम्रो छ त्यो।
ले
किनकि अब हाम्रो गाडीमा तपाईँले के हुन्छ भनेपछि साउन्डको इन्सुलेसन एकदम हाई हुन्छ कि, साउन्डको इन्सुलेसन भनेपछि बाहिरको आवाजहरू भित्र आउँदैन कि, सो पिस अफ माइन्ड चाहिँ हुन्छ। अदरवाइज नेपालमा तिनवटा टाइपको पोल्युसन हुन्छ, एउटा तपाईँको चाहिँ एयर पोल्युसन्स, सेकेन्ड तपाईँको साउन्ड पोल्युसन, थर्ड भनेको भिजुअल पोल्युसन के, जब तपाईँ रोडमा उड्दिन्छ नि।
साउन्ड।
सो एटलिस्ट तपाईँको यसले के गर्छ भनेपछि एयर पोल्युसन त हाम्रो पोलन फिल्टरले कन्ट्रोल गर्छ, गाडीमा एयर कन्डिसनमा तपाईँ पोलन फिल्टर डस्ट र पोलन्सहरू सबै क्लियर गर्छ। भिजुअल पोल्युसनलाई तपाईँले केही गर्न सक्दैन, तर साउन्ड पोल्युसन पनि इरिटेट, कहीँ तपाईँ ठुलो लाउड स्पिकर बजेको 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 इरिटेट हुन्छ नि, जस्तो तपाईँ फ्रेस मुडले घर निस्किनुहुन्छ, अफिस पुग्दा पुग्दा इरिटेट भएको फिल गर्नुहुन्छ धेरैचोटि, त्यो भनेको तपाईँको साउन्ड पोल्युसनले गर्छ कि, त्यसमा इन्सुलेसन चाहिँ छ।
यो अहिले बजारमा चाहिँ अहिले कस्टमरका लागि चाहिँ कति किसिमका गाडीहरू, कति भेराइटी कति छ कारहरूको भक्सवागनको?
अलि अप्ठ्यारो हुन्छ, तर हामीलाई गभर्मेन्टले भनेअनुसार चाहिँ तपाईँको आवश्यकतावाला गाडी बेच्नुहोस् भनेको छौँ। सो त्यसले गर्दा हिजो लन्च गरिहाल्यौँ पोलो 1.0, माइलेज फ्युल एफिसियन्ट सबै हिसाबमा र राम्रो प्राइसमा गरेका छौँ।
यो देश र माटो सुहाउँदो हो त्यो चाहिँ।
देश र माटो सुहाउँदो गाडी पोलो 1.0 छ। तर अब एक्स्ट्रा गभर्मेन्टलाई योगदान दिएर बढी ट्याक्स तिरेको गाडी चढ्नुहुन्छ भने अब हामीसँग त्योभन्दा माथि टिगुवान भयो, जिपहरू, एसयुभीहरूमा अब हामी टुवारेगको पनि लन्च गर्ने प्लान गरिरहेको छौँ, त्योभन्दा ठुलो एसयुभीहरू जसको प्राइस अब नयाँ बजेटमा लगभग 3 करोड रुपियाँ पर्न आउँछ
भनेपछि सबभन्दा एक्सपेन्सिभ गाडी यदि हामी लग्जरियस गाडी भन्छौँ भने त्यो 3 करोड जतिको त्यो कुन गाडी हो त्यो?
पर्छ टुवारेग।
अनि सबभन्दा चाहिँ हिजो लन्च गरेको सबभन्दा सस्तो त्यो हो।
त्यो चाहिँ हाम्रो फक्सवागन भन्ने छ हामीले जर्मनीमा। फक्सवागनको जर्मन भाषामा मिनिङ हुन्छ पिपुल्स कार के, त्यो भनेको सबै जनताले चढ्ने गाडी। सो त्यो म त्यही हिजो भनिरहेको थिएँ कि पोलो 1.0 मैले त्यो चाहिँ हाम्रो नेपालीको पिपुल्स गाडी हो कि सबैले चढ्ने गाडी त्यही हुनुपर्छ भनेर। एबिएस छ, एयरब्याग छ, पावर विन्डो छ, रियर भ्यू क्यामेरा छ, तपाईँको चाहिँ एभ्रिथिङ is there नि।
लगभग सबै फिचर छन्।
त्यहाँ के म त्यसमा के थप्नु पनि के छँदै छैन है त्यो गाडीमा।
त्यति नै फिचर भएका अरू गाडी केही गाडीहरू हेर्ने हो भनेदेखि त त्योभन्दा धेरै महँगा पनि छन् अरू।
महँगा छन्, अब बढी 1200 सिसीको रेन्जमा छ। सो ट्याक्सले गर्दा उहाँहरू महँगो भएर गयो कि। यस्तो होइन कि मेरो प्रडक्ट तपाईँको चाहिँ सस्तो हुनुमा मैले के क्वालिटी कम्प्रोमाइज गरेँ होइन कि ट्याक्सले गर्दाखेरि म सस्तो हुन गएको हो।
यो चाहिँ अब त गाडी किन्न गाडीको दाम धेरै कम, तर त्यो ट्याक्सले गर्दाखेरि चाहिँ धेरै हाई हुने अवस्था आयो होइन।
आयो
यसको सोल्युसन के हुन सक्ला? हाम्रो देशमा कारहरू म्यानुफ्याक्चरिङ हुने सम्भावना कहिले काहीँ देख्नुहुन्छ, कहिलेकाहीँ सपना यताउतिमा पनि?
होइन। हामी त अब यो लाइनको हो, हामीलाई तपाईँको चाहिँ हल्का आइडिया त हुन्छ गाडीको एसेम्ब्ली लाइन गर्नु कति खर्च लाग्छ र तपाईँको चाहिँ मोटरसाइकल गर्नु सक्छ। हामीले गाडीलाई एज अ कम्प्लिट प्रडक्ट त तपाईँहरूले हेर्नुहुन्छ, तर त्यसको लागि के हुन्छ भनेपछि गाडी म्यानुफ्याक्चरिङ गर्नको लागि एन्सिलरी इन्डस्ट्री भन्छ। एन्सिलरी इन्डस्ट्री सपोर्टिङ तपाईँको चाहिँ अरू उद्योग हुनु जरुरी हुन्छ कि पहिला,
जस्तो टायर उद्योग, गोर्खाली टायर होस्।
समथिङ लाइक गोर्खाली टायर। अनि दोस्रो कुरा के हुन्छ, जब एन्सिलरी इन्डस्ट्रिजको लागि तपाईँको ट्रान्सपोर्टेसनको एक्सेस हुनुपर्छ। अब जोग्राफिकली हामी एकदम डिसएडभान्टेज ठाउँमा छौँ, किनकि हाम्रो तपाईँको ट्रान्सपोर्टेसन कस्ट वर्ल्डको हाइएस्टमा पर्न आउँछ। जे सामान ल्याउनुहोस्, जे गर्नुहोस्, या तपाईँको चाहिँ कुनै पनि फ्याक्ट्रीहरू तपाईँको चाहिँ नचल्ने कारण त्यही त हो नि। हाम्रो ट्रान्सपोर्टेसन कस्ट अलमोस्ट तपाईँको अरूभन्दा 4-5 टाइम्स हाई हुन्छ। अहिले चाइना डेभलप गरेको कारण त्यही छ नि, इन्डियालाई पछाडि पारेको चाइनाले ट्रान्सपोर्टेसन कस्टमा त हो नि। हामीले हेर्छौँ उसले मासमा प्रडक्सन गर्यो, तर चाइनाको ट्रान्सपोर्टेसन कस्ट तपाईँको 4-5 टाइम्स लोवर छ इन्डियाभन्दा, हाइवेदेखि सबैदेखि। त्यो एरियामा मान्छे धेरै दिमाग लगाएको हुँदैन। जे सामान पनि लिएर आउनुहोस्, तपाईँको चाहिँ नेपालमा ट्रान्सपोर्टेसन कस्टले गर्दा एसेम्ब्ली लाइन र ठुलो क्यापिटल बिजनेसहरू सेटअप गर्न सकिँदैन। यहाँ हामीले मेन फोकस गर्नुपर्ने भनेको सर्भिस इन्डस्ट्री हो, जहाँ तपाईँको ट्रान्सपोर्टेसन कस्ट लाग्दैन।
अब मेरो लगभग अन्तिम प्रश्न हो, कस्तो भने धेरैजसो गाडीहरू अघि पनि मैले भने कि हाम्रो छिमेकी मुलुक जहाँबाट अब दूरीको हिसाबले पनि नजिक छ, त्यहाँबाट गाडीहरू आयात हुन्छ अनि ती गाडीहरू सस्ता पनि छन्। अनि ती सस्ता गाडीहरूलाई काउन्टर दिनका लागि भक्सवागनले पनि सस्ता गाडीहरू चाहिँ म्यानुफ्याक्चर गरेको
ए तपाईँ झुकिनु भयो, हाम्रो त्यो पोलो गाडी जुन छ नि हिजो लन्च गरेको, त्यो हाम्रो तपाईँको चाहिँ इन्डियाको चाखन पुणे नजिकैबाट प्रडक्सन भएको हो। र तपाईँहरूको के हुन्छ भनेपछि गाडीहरू कुनै पनि जापानिज इन्डियन कोरियन भन्ने हुँदैन, जस्तो जापानिज इन्डियन कोरियन स्टिल भन्ने हुँदैन, त्यो टेक्नोलोजी हुन्छ कि। सो अब जर्मनले जुन स्ट्यान्डर्ड र टेक्नोलोजी युज गरेर जहाँ वर्ल्ड वाइड 120 फ्याक्ट्रीमा बन्छ, त्यही फ्याक्ट्रीमा यो गाडीहरू बनेको। अब हामीले युज गर्छौँ नि आइफोन यताउता भन्छौँ, अमेरिकन भन्छौँ, सबै त चाइनामै हो नि, तर उनीहरूको तपाईँको त क्वालिटी स्ट्यान्डर्ड हुन्छ।
चाइनिज भनेको टेक्नोलोजी चाहिँ
र दोस्रो कुरा हेर्नुहोस्, अब आज मेरो बिचमा हजुर इन्टरभ्यू त लिनुभयो, रेकर्डमा त बस्छ, तर 5 इयर्सपछि तपाईँहरूले एउटा अर्को अटोमोबाइल सेक्टरमा अर्को चेन्ज पाउनुहुन्छ कि। जस्तो अहिले हाम्रो 90% गाडीहरू इन्डियाबाट छ नि, आफ्टर 5 इयर्स 90% गाडी हाम्रो चाइनाबाट हुन्छ।
उता उत्तरी नाकाबाट गाडी छिर्छन्।
उत्तरी नाकाबाट गाडी छिर्ने हो त छिर्छ छिर्दैन आफ्नो ठाउँमा हाइवे त बनाउला, तर सबै तपाईँको चाहिँ वर्ल्ड वाइडै इलेक्ट्रिक गाडीमा माइग्रेट गरेर आएको छ संसारै होइन। अनि अब क्लियर छ, हामी पनि नेक्स्ट तपाईँको 2-3 इयर्सदेखि त्यो फेज सुरु हुन्छ।
अब
सो इलेक्ट्रिक गाडीमा इन्डियाले म्यानुफ्याक्चर गर्न सक्दैन इलेक्ट्रिक गाडी
युरोपका कतिपय देशहरूमा त सन् 2025 सम्ममा सबै गाडीहरूलाई इलेक्ट्रिकमा लाने भन्ने कुराहरूको पनि आइरहेको छ भन्ने खबरहरू पनि सुनिन्छ। भनेपछि अहिलेका यी जुन गाडीहरू बेचिरहनु भएको छ, यी गाडीहरू अब हाम्रो यो विश्वका लागि पछिल्ला पुस्ता हुन्, अब त्यसपछि यिनको धेरै समयसम्म यिनको ड्युरेसन हुँदैन भन्ने हो।
होइन। जति बिक्यो आफ्नो ठाउँमा चाहिँ यस्तो मार्केट तपाईँहरूको जस्तो अब डिजिटल र प्रिन्ट मिडिया छ नि, प्रिन्ट मिडिया डेट त भएको छैन नि, त्यस्तै गरेर तपाईँ ग्याजोलिन भन्छ, पेट्रोल डिजलवाला डेट त हुँदैन, कमर्सियलमा डिजल इन्जिनै चाहिन्छ। खालि कुरा के छ अहिले 90% तपाईँ इन्डियामा हामी गरिरहेको छौँ, किनकि इन्डिया तपाईँको लो कस्ट म्यानुफ्याक्चरिङ हब हो कि गाडीहरूको लागि, सेफ्टी आफ्नो ठाउँमा छ, क्वालिटी आफ्नो ठाउँमा छ। तर इलेक्ट्रिक गाडीमा माइग्रेट गर्न साथै हामी सबै चाहिँ वर्ल्ड वाइड चाइनातिर जान्छौँ। मेन रिजन के छ, इन्डिया एकदम पावर हङ्ग्री छ, उनीहरूले इलेक्ट्रिक गाडीलाई धान्न सक्दैन कि, जस्तो सबै उनीहरूको जुन हिसाबमा ग्रोथ गरेर आएको छ। सो उनीहरू तपाईँको उहाँको फ्याक्ट्रीहरू देवन उहाँहरू चाहिँ इन्क्लाइन गर्दैन इलेक्ट्रिक गाडी प्रोडक्सन गर्नलाई, होममा डिमान्डै हुँदैन र गभर्मेन्टले एलाउ पनि गर्दैन इलेक्ट्रिक गाडीहरूलाई, किनकि उहाँहरूको सबै सटडाउन हुन्छ। अब हामीसँग त हाइड्रो इलेक्ट्रिसिटी त एक्सपिरियन्स मतलब चाहिँ एकदम ह्युज तरिकाले मतलब चाहिँ एक्सेस हुन गइरहेको छ, त्यो पनि छ। र दोस्रो कुरा अलमोस्ट ट्याक्सको डिफ्रेन्स हेर्नुहुन्छ भने इन्डियामा इलेक्ट्रिक गाडी र रेगुलर पेट्रोल गाडीमा केही इन्सेन्टिभ छैन। इलेक्ट्रिक गाडी किन्यो भने तपाईँको मेबी भनौँ न 10 लाख रुपियाँ आइसी पर्छ, त्यही पेट्रोल गाडी 5 लाख रुपियाँ आइसीमा आइरहेको छ होइन इन्डियाको केसमा है। तर नेपालमा त्यस्तो हुँदैन। नेपालमा के हुन्छ भनेपछि नेपाली जुन हिजो लन्च गरेको गाडी यदि मैले आज 25.5 लाखमा लन्च गरेँ, त्यही गाडी मैले इलेक्ट्रिक गाडी इलेक्ट्रिकमा लन्च गर्न सक्यो भने म 10 लाखमा अफर गर्न सक्छु कि, किनकि हाम्रो ट्याक्स स्ट्रक्चर धेरै हाई छ, 10 लाख मेबी कम पनि होला। सो त्यसले गर्दाखेरि नेपाल एकैचोटि चेन्ज हुनेवाला छ। तपाईँहरूले आफैले हेर्नुहोस् नि, यदि मोटरसाइकललाई किन्ने किस्ताबन्दी कार्यक्रममा तपाईँहरूले इलेक्ट्रिक गाडी चढ्न पाउनुभयो, पुरा सेफ्टी फिचर छ, 300-400 किलोमिटर दौडिन्छ पर किलोमिटर। तपाईँहरूले यदि मोटरसाइकल चलाउनुहुन्छ भने, भाइले पनि चलाउनुहुन्छ भने मिनिमम पनि तपाईँको चाहिँ 3 रुपियाँ त लागिरहेको छ नि। यदि तपाईँले इलेक्ट्रिक गाडी चलायो भने 1 रुपियाँ कममा तपाईँ 1 किलोमिटर ट्राभल गर्न सक्नुहुन्छ।
भनेपछि किन नचढ्ने त्यो?
दोस्रो कुरा के छ भनेपछि मोटरसाइकलको भन्दा इलेक्ट्रिक गाडीको वेयर एन्ड टेयर कम हुन्छ, किन त्यसमा इन्जिन छैन, गियरबक्स छैन होइन, मोटर मात्र त हो नि, ब्याट्री हुन्छ, मोटर हुन्छ, गुडिन्छ गाडी,
ब्याट्री चार्ज हुन्छ, त्यसले मोटर घुमाउँछ, चल्यो,
मोटरले पाक्न घुमाउन सक्यो, त्यसमा केही पनि छैन। अब त्यहाँ तपाईँको न गियरबक्स न क्लचेस न इन्जिन केही पनि हुँदैन, एकदम सिम्पल हो। अहिले खालि मेन च्यालेन्ज भइरहेको भनेको ब्याट्रीको हो, किनकि हामीले मोबाइलमा जुन युज गरिरहेको छ त्यो लिथियम आयन ब्याट्रीको, यसको प्राइस महँगो हो, तर यो प्राइस मेरो विचारमा पर इयर अलमोस्ट हाफको हिसाबमा घटिरहेको छ। सो अहिले कुनै इलेक्ट्रिक गाडीमा 60% ब्याट्रीले प्राइस लिइरहेको छ हिजो लास्ट इयरसम्ममा। अब I think लगभग 15-20% मात्र त्यो गाडीको भ्यालुको ब्याट्रीको प्राइस हुन्छ। सो एकदम तपाईँको चाहिँ मेन्टेनेन्स फ्री लो कस्ट अपरेसनवाला काम हो। 1 रुपियाँ कसरी आयो होला भन्नु होला पर किलोमिटर, त्यो हामीले चाहिँ त्यो क्यालकुलेसन गर्छौँ कि। अहिले ठ्याक्क ट्रेड अफ छ हेर्नुहोस्, तपाईँको 8 वर्ष चल्छ इलेक्ट्रिक ब्याट्री र त्यसको ब्याट्री एउटा सानो गाडीको लगभग 8 लाखै पर्छ भनौँ न। त्यो हिसाबले पेट्रोल चलाउन त्यो ब्याट्री चाहिँ सेम हुन्छ भन्ने हुन्थ्यो। अब त्यो 8 लाखको ब्याट्री तपाईँको 1.5 लाख 2 लाखमा आएपछि त अनि बेनिफिट भइहाल्यो नि।
कसले नचढ्ने, धेरै सस्तो भएन।
So that is the future. हेर्नुहोस् अब हेरौँ न, हामी चाहिँ तपाईँको पनि मतलब चलो यो नेपाल आज भनेर हामी 5 वर्ष फेरि इन्टरभ्यू लिन पाऊँ होइन, विवेकजी तपाईँले भन्नुभएको कुरा ठिक थियो यार, तपाईँले त झट्टै चेन्ज गर्दा हामी त सबै चाइनातिर गइरहेको रहेछौँ भन्ने चाहिँ फिल हुन्छ।
इन्डियन म्यानुफ्याक्चरको जाँदैन इलेक्ट्रिक गाडीमा, सक्दैन उहाँले। गभर्मेन्ट इन्डियन इन्सेन्टिभ पनि छैन, प्राइस पनि सेम छ, डबल छ, सरी प्राइस डबल छ, र उनीहरू तपाईँको उनीहरूको पावर सिस्टममा सपोर्ट पनि गर्दैन। वर्षमा 30 लाख गाडीले तपाईँको चाहिँ मेन ग्रिडबाट तपाईँको चाहिँ इलेक्ट्रिसिटी तान्यो भने त तुरुन्तै सटडाउन हुन्छ उहाँहरूको होल सिस्टमै,
त्यो धेरै बिजुली नै छैन त्यहाँनिर पनि, बिजुलीको अभाव छ।
त्यहाँ बिजुली छैन।
उनीहरूले पनि अब विभिन्न किसिमको एटमिक के के भन्दैछ, उनीहरूले पनि त्यो हाइड्रोजन डिफ्युजन के के गर्ने भन्ने भनिरहेको छ।
ए त्यो सबै कुराहरू हो, तर जे पनि इन्डिया पावर हङ्ग्री छ, उहाँहरूले तपाईँको चाहिँ इलेक्ट्रिक गाडीलाई सप्लाई गर्दैन इलेक्ट्रिसिटी।
अहिले तत्काल सम्भावना छैन, त्यही पनि अब त्यो ठुलो देश केही उनीहरूले पनि हुन्छ।
रमाइलो कुरा, out of the box thinking.
अब एकदमै रोचक र कतिपय सन्दर्भमा त गाडी चढ्ने ग्राहकहरूको लागि, दर्शकहरूको लागि ज्ञानवर्धक पनि भयो होला यो कुराकानी। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.